व्यवसायीहरूलाई यतिबेला चुनाव लागेको छ। आगामी नेतृत्व कसलाई चयन गर्ने भन्ने विषयमा यतिबेला उद्योगी व्यवसायीहरू चुनावी चटारोमा छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको सबैभन्दा पुरानो संघ संस्था मध्येको एक हो। 2010 सालमा स्थापना भएको सिद्धार्थ उद्योग वाणिज्य संघको अध्यक्ष सहित पदाधिकारी मात्र होइन, सदस्य बन्न पनि धेरै मानिसहरू लालायित छन्। अन्तर्राष्ट्रिय संस्था financial action task force FATF नामक संस्थाको एक प्रतिवेदनको अनुसार अहिले नेपालको अर्थतन्त्र ग्रे सूचीमा राखिएको बेला हुन गइरहेको उद्योगी व्यवसायको निर्वाचनमा अर्थतन्त्र बुझेको व्यक्तिलाई मतदान गर्नुपर्ने अर्थविद प्राध्यापक डाक्टर शम्भु कुमार गुप्ताले बताए।
उद्योग वाणिज्य क्षेत्रको विकासको लागि विभिन्न अन्य प्रोग्रामहरू, यो कस्तो भने अहिले एक किसिमले मानिसको उत्साह चाहिँ मरेको छ व्यापारप्रति। ब्याङ्कहरूमा जुन पैसाहरू जम्मा भएको छ त्यो व्यापारीको उत्साह मरेर मात्रै भएको हो। त्यस्तो उनीहरू चाहिँ लगानी गर्न खोजिरहेको छैन। यो ब्याज दर, यही एउटा उदाहरण सबैले बुझ्नुपर्ने कुरा हो कि ब्याज दर घट्दा पनि लगानी नहुनु, ऋणको माग नहुनु भनेको यो साह्रै चाहिँ दुःखलाग्दो कुरा हो। उद्योग र व्यापारीको जुन मनोबल र उत्साह, काम गर्ने जाँगर जुन खसेको छ त्यसलाई उभार्न सक्ने किसिमको कार्यक्रमहरू, नीतिहरू यहाँ ल्याउने र महासङ्घमा समेत त्यसको चाहिँ पैरवी गर्न सक्ने किसिमको उम्मेदवारहरू विजयी भएर आयो भने मलाई लाग्छ यो क्षेत्रको चाहिँ उद्योग वाणिज्य सङ्घ को हालत चाहिँ सुध्रेर जाला।
नेपाल उद्योग वाणिज्य महासंघको संस्थापक सदस्य संस्थाको रूपमा रहेको सिद्धार्थ उद्योग वाणिज्य संघको नेतृत्वमा जिम्मेवार, सामाजिक र नैतिक रूपले चरित्रवान व्यक्तित्व नेतृत्वमा हुनुपर्ने सिद्धार्थ उद्योग वाणिज्य संघका हालका अध्यक्ष ठाकुर कुमार श्रेष्ठको तर्क छ।
पुरानो नेपाल उद्योग वाणिज्य महासङ्घको संस्थापक सदस्य, 2010 सालमा स्थापना भएको उद्योग वाणिज्य सङ्घ भएको हिसाबले पनि यहाँ चाहिँ चुनावमा प्रतिस्पर्धा गर्न आउने र यहाँको चाहिँ उद्योगी व्यवसायहरूको नेतृत्व गर्छु भनेर आउने धेरै युवा व्यवसायहरू, अनुभवी व्यवसायहरू सबै आउने भएको हिसाबले पनि यो अत्यन्तै महत्त्वपूर्ण रूपमा हेरिन्छ र यसले यहाँको उद्योग वाणिज्य क्षेत्रको पर्यटन प्रवर्धन होस्, चाहे त्यो उद्योग वाणिज्य क्षेत्रको प्रवर्धन गर्न होस्, चाहे त्यो अरू विकास निर्माणमा कार्यहरूमा यसले लिडिङ रोल गर्ने भएको हिसाबले पनि अहिले चाहिँ धेरै आकाङ्क्षीहरू चाहिँ यहाँ आइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
उद्योगी व्यवसायीहरूको चुनावी कार्यक्रम अगाडि बढेको 66औं साधारण सभा तथा अधिवेशनका प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता शिवप्रसाद गौरेलले बताए।
2081 यो फागुनको 23 गते साधारण सभा हुन्छ र 24 गते चाहिँ निर्वाचन कार्यक्रम तय भएको छ र निर्वाचन कार्यक्रम प्रकाशन भइसकेको छ र निर्वाचन कार्यक्रम अनुसार यो फागुनको 15 गते मतदाता नामावली प्रकाशन हुन्छ र त्यसमा दाबी विरोध समेत त्यही दिन र अन्तिम नामावली पनि प्रकाशन हुन्छ र यो 2081 फागुन 16 गते बिहान 11 बजेदेखि 2 बजेसम्म उम्मेदवारहरूको मनोनयन पत्र दाखिला गर्ने कार्यक्रम रहेको छ।
सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको संशोधित विधानको दफा 15 को उपदफा 5 को धारा 1 तथा दफा 17-18 को बमोजिम संघको 66औं वार्षिक साधारण सभा तथा अधिवेशन 2081 मा आगामी 2081 देखि 2083 का लागि कार्यसमितिको अध्यक्षमा 1, वरिष्ठ उपाध्यक्षमा 1, कर्पोरेट उपाध्यक्षतर्फ 1, उद्योग क्षेत्रबाट उपाध्यक्ष 1, वाणिज्य क्षेत्रबाट उपाध्यक्ष 1, महासचिव पदका लागि 1, कोषाध्यक्ष पदका लागि 1, सचिव पदका लागि 1, सहकोषाध्यक्ष पदका लागि 1, वाणिज्य क्षेत्रतर्फ 1 जना महिला सहित सदस्य 11 जना, उद्योग क्षेत्रबाट 1 जना महिला सहित सदस्य 6, कर्पोरेट क्षेत्रबाट सदस्य 2, वस्तुगत समूहबाट सदस्य 1 सहित जम्मा 29 जनाको समिति रहनेछ। मुलुकको आर्थिक अवस्था ग्रे सूचीमा परिरहेको बेला हुने निर्वाचनले अब्बल नेतृत्व चयन गर्न सफल हुने धेरैको विश्वास छ। समता टेलिभिजनका लागि एलिना आचार्यको रिपोर्ट।